संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने यही हो। मैले वावा नभनिकन पर्खेर बसेको भए भोलि बिहान उज्यालो हुँदा पनि तपाईँले वावा भन्नुहुन्न थियो। त्यही भएर आफै कविता भन्ने, आफै वावा ठोक्ने हो नि। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। यति माया गर्ने मान्छेलाई पनि अप्ठ्यारो पर्दो रहेछ, किनकि उनी आगो म पानी, हाम्रो माया कस्तो कस्तो। उनी आगो म पानी, हाम्रो माया कस्तो कस्तो। रिसाउँदा फकाउने, फकाउँदा रिसाउने, यो माया भन्ने जातै यस्तो। डर लाग्छ कहिलेकाहीँ त ट्रेजेडी पो पर्ने हो कि, कसै गरे नि कुरो नमिल्ने सरकार र मोर्चाको वार्ता जस्तो। मिल्छ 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 भने अब अहिले नाकाबन्दी खुल्यो भने चाहिँ नाकाबन्दी खुल्यो होइन अरे, फेरि मोर्चाको नेताले भन्नुहुन्छ ये स्थगन है फिर भी नाकाबन्दी हो सकता है। यहाँ छ नि त यो स्थगित मात्रै छ। मोर्चा र सरकारको वार्ता पनि सकारात्मक दिशामा, सकारात्मक दिशामा भन्छ, मिल्यो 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 भन मिल्दैन। आज धेरै आमा दिदीहरू पनि हुनुहुन्छ, यहाँहरूले बुझ्न सजिलो कुरा के हो भने हिन्दी सिरियल र हाम्रो नेपालको पोलिटिक्स सेम टु सेम उस्तै। हिन्दी सिरियल हेर्नुहुन्छ नि, मिल्यो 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 भनौँ, कहाँबाट भिलेन स्वाट छिर्छ, मिलेन। यता नेताहरूको पनि वार्ता मिल्यो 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 भन्छ, कहाँ आन्दोलनमा ठ्याङ्ग गोली चल्छ, गोली चला आन्दोलन अगाडि बढेका वार्ता नै होगा। हाम्रो दिदी आमाहरू हेर्नुहुन्छ नि सिरियल, प्रज्ञा र अभिको लभ पर्न थालिसक्यो, दङ्ग पर्नुहुन्छ, प्रज्ञा र अभिको लभ पर्न थाल्यो भनेर मक्ख पर्नुभएको, बिचमा स्वाट अर्की आएर पनि म प्रेग्नेन्ट हुँ। उडायो सपना सबै हुरीले। हाम्रो आमा दिदीबहिनीहरू कुमकुम भाग्य हेर्नुहुन्छ, छोराछोरीको दुर्भाग्य हुन्छ। आमाहरूले कुमकुम भाग्य हेर्नुहुन्छ, छोराछोरीको दुर्भाग्य हुन्छ। खोप दिवस कहिले हो थाहा पाउनुभयो? गाउँघरमा त ठिकै हो, यताउता अल्लो पल्लो घरकोले भन्छ, सहरतिर त खोप दिवस कहिले हो पनि थाहा पाउँदा रहेनछन्। खोप दिवसको सूचना नेपालका टेलिभिजनमा बजाउँछ, हेरेको छ हिन्दी सिरियल। अब त भन्छु मैले, यो खोप दिवसका सूचना पनि हिन्दीमा विज्ञापन गर्नुपर्छ इन्डियन टिभीबाट, नत्र भने त हाम्रा साना साना नानीहरूले न पोलियो थोपा खान पाउने भयो, न भिटामिन ए खान पाउने भयो। त्यसैले कुमकुम भाग्य हेरेर छोराछोरीको दुर्भाग्य नबढाइदिनु होला, अलिअलि नेपाली च्यानल पनि हेरिदिनु होला। सिरियलहरू यसो हेर्नुपर्छ। उता सोरागिनी हाम्रो आमा दिदीहरू हेर्नुहुन्छ नि त, सोराले सबै प्रमाण जुटाइसके, दङ्ग पर्नुहुन्छ। आज बेलुका रागिनीको पर्दाफास हुन्छ, पर्दाफास हुन्छ भनेर दङ्ग पर्नुहुन्छ। साँझमा सिरियल ट्वाक्क आउँछ त के हुन्छ, रागिनीले त सबै प्रमाण नष्ट गरिसकिन्छ, मर्न नसके कि हेर न कस्तो निर्दोष जस्तै देखिन्छ, कम्ता कि छ यो। खासमा पनि इन्डियन मान्छेहरू सबै रागिनी जस्ता हुँदो रहेछन्। इन्डियाका ती मोदी छन् नि, मोदी कति कुरा मिठा गर्ने, आब्बा बाबा नेपालको हम ऐसे करेंगे, आपका विकास का जिम्मा हम लेंगे, के का लेंगे नि, नाकाबन्दी कर देंगे। उता सुषमा स्वराज भारतको राज्यसभामा बोलिन्, नेपाल में पेट्रोलियम पदार्थ औषधि बन्द करते हम उस्ता कैमिने नहीं है, तो नाकाबन्दी कसले करता है? सबै रागिनी जस्ता हुँदो रहेछन् उताका मान्छेहरू चाहिँ। त्यही भएर म पहिले पहिले हिन्दी सिरियल हेर्ने मान्छेसँग साह्रो रिस उठ्थ्यो, आजभोलि बडो खुसी लाग्छ। जसले हिन्दी सिरियल बुझ्छ त्यसले नेपालको पोलिटिक्स बुझ्छ। आमा दिदीबहिनी हिन्दी सिरियल हेर्नुहुन्छ, जोरदार ताली बजाउनुहोस् आफ्नै लागि। जिन्दगीमा कहिले सोच्नु भएको थियो हिन्दी सिरियल हेरेर ताली खाइन्छ भनेर? समय यस्तो भए पनि हुँदो रहेछ। साउन्डको मित्रहरू, यो अब यहाँ यत्रो माइक आउने ठाउँ यति बनाइहाल्यो, जति नजिक त्यति राम्रो भन्छ। यो स्पिकरलाई यता फर्काइदिनु होला, मोनिटरलाई। सुन्दा पनि कस्तो हुँदो रहेछ भने आफूले सुन्दा पनि मिठो लाग्यो भने बोल्दा पनि मिठो लाग्ने, खाना पकाउँदा पनि खाना पाइन्छ आफूले भने मिठो पकाइन्छ, खाना पाइँदैन भने अर्काले खाने मिठो किन नभन्दा। त्यस्तै यहाँ पनि मलाई मिठो लागोस्। नाकाबन्दी भयो, नाकाबन्दी भएपछि काठमाडौँमा कति दुःख पाइयो तपाईँहरू। यहाँ त क्या हाइसन्चो कायदाको जिन्दगी चलाउनु भयो। ए बाबा हो, पेट्रोल भनौ पेट्रोल पाइया छ, ग्यास भनौ ग्यास पाइया छ, डिजेल भनेको डिजेल पाइया छ। काठमाडौँमा बिचरा बरा हामी जिन्दगी दुखियाहरूको जिन्दगी कस्तो भयो? ग्यास छैन, खाना पकाएर खाना पाइया छैन, काँचो काँचो खाँदा खाँदा ग्यास्ट्रिक बढेर घ्वार घ्वार। काठमाडौँमा बाघ त्यसै आएको होइन नि त। काठमाडौँमा चितुवा आएको थियो नि, टोयलेटभित्र पस्यो भन्थ्यो नि चितुवा, त्यहाँभित्र घ्वार घ्वार आवाज आएको सुन्छ, ए बाघ आएको रहेछ भनेर। ऊ पनि आएको, मान्छेले बाघ ल्याएको छ भन्ने उसलाई के थाहा। हाम्रा प्रधानमन्त्रीले पाइप पाइपमा ग्यास जोडिदिन्छु भने त्यसै होइन नि, मान्छेले त्यत्रो ग्यास उत्पादन गरिरहेको छ पेटमा, त्यसैलाई जम्मा मात्रै गर्न सक्यो भने सबै नेपालीलाई पुग्छ।
त्यस्तो अवस्था आयो, पकाएर खाना पाएको छैन, ग्यास नपाएर हैरान भयो मान्छेहरू। आयो भनेको सुने कि दगुरी हाल्ने ग्यास पसलतिर। मेरो छिमेकको सानो बच्चालाई खाना खाँदै गर्दा अल्छी लागेछ, अनि उसले भनेछ मम्मु आयो। ए आयो, त्यसो भने त खाना खाँदै गर, म गएँ। ग्यास आएको होइन हौ मम्मु, आची आयो। आयो भन्यो कि सुन्ने बित्तिकै दगुरी हाल्ने। ग्यास पाइएन, ल हैरान भयो भनेपछि सरकारले दाउरा क्रान्ति गर्यो, दाउरा लग्यो काठमाडौँमा, दाउरा पाइन्छ भनेर मान्छे गुड दौडेर गए। जाँदा त यति लामो लाइन। ए बाबा हो, ग्यासको लाइन, पेट्रोलको लाइन, डिजेलको लाइन, मट्टीतेलको लाइन त ठिक थियो, दाउराको समेत लाइन। त्यतिखेर मैले बुझेँ, ए पहिले हामीलाई स्कुलमा किन लाइन लाउँदो रहेछ बिहानै भन्ने कुरा। बिहानै यस्तो गर्मीका बेलामा पनि बिहानै जुर्क उभिएर हाम्रो त श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, लाइन सिधा लाग्नुपर्ने, बाङ्गो टेढो भयो भने सरले लौरो लिएर ओइ यता यत्रो लौरो लिएर गुड्डु डुडु कुद्ने, जो बाङ्गो छ घोचिहाल्यो। त्यत्रो दुःख दिदिकन किन लाइन लाउँछन् भने त अहिले आएर थाहा पाऊ, जिन्दगीमा धेरै लाइन लाग्न बाँकी छ केटा, सिकिराख भनेर चाहिँ क्या। त्यही बेला दाउराको यति लामो लाइन, दाउराको लाइन पर्खिँदा पर्खिँदा कटेर ठ्याक्क दाउरा भएको ठाउँमा पुग्यो त के को दाउरा हुन्थ्यो, यत्रो मुढा पो हुँदो रहेछ। चिर्ने कसरी? काठमाडौँ बाहिर घर हुने हामी जस्तो मान्छेले त बन्चरो इम्पोर्ट गरियो, चिरियो, चिर्ने कला पनि थियो। सबभन्दा टेन्सन भएछ जो काठमाडौँमा जन्मे हुर्केका जिन्दगीमा कहिल्यै दाउरा चिरेका थिएनन्, तिनीहरूलाई आपत पर्ने बित्तिकै ट्युसन इन्स्टिच्युटहरूले बुद्धि लगाए, पहिले एसएलसीको ट्युसन पढाइन्छ भन्ने ठाउँमा बोर्ड चेन्ज गरिदिए, यहाँ दक्ष र अनुभवी प्रशिक्षकद्वारा जान्ने हुने गरी दाउरा चिर्न सिकाइन्छ, सिट सीमित छ, तुरुन्त सम्पर्क गर्नुहोला। मान्छे गएर त्यहीँ सिकेर अलिअलि चिर्न थाले। काठमाडौँमा बस्नेहरूले दाउरामा पकाएर भात खान थाले भनेपछि गाउँका सासूहरू खुसी। काठमाडौँमा बस्नेले दाउरामा भात पकाएर खान थाले भनेपछि गाउँका सासूहरू खुसी। किन यति धेरै खुसी हजुरआमा भनेको एकजना हजुरआमाले भन्नुहुन्थ्यो, हाम्री बुहारी सहरबाट आउँदा निकै फुर्ती लाउँथे, अब स्वाद थाहा पाएँ। सहरमा बस्ने बुहारीहरू ग्यासमा टिलिक्क पारेर पकाएका भाँडा मस्काउने बानी, गाउँमा आएर त्यो धुवासै धुवासो भएको मस्काउनु पर्यो भने समातेर लाँदा पनि यसरी दुई औँलाले यसो गरेर मुख यस्तै हो, ट्याक्क लगो मस्काउँदा यहाँ मस्को राखेर यसरी मस्काउने, नङमा नपसोस् भनेर नि। अनि नाकाबन्दीले खुसी भएका सासूहरू गाउँमा कुरा गर्ने, नाकाबन्दीले पनि राम्रै गर्यो, अब त हाम्री बुहारीले नङ काटी होला। कतै कहीँ खुसी कहीँ दुःख भन्ने हुँदो रहेछ। नाकाबन्दी चलिरहँदा मेरो एउटा अनुरोध छ यता, यहाँ देशको छ चिन्ता, तिमी मधेस मधेस भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी मधेस मधेस भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, बुझेरै कान थुन्छौ, यहाँ देशको छ चिन्ता। अब ताली पनि मैले बजाउनु पर्ने। काठमाडौँतिरबाट अनुरोध, तल तल 10 गजामा धरना बसाउनेलाई, अझै पनि स्थगित मात्रै भन्नुहुन्छ, तल तल 10 गजामा धरना बसाउनेलाई, पेट्रोल डिजेल औषधिका गाडी जलाउनेलाई, भन्दिनु है भन्दिनु हाम्रो पेट खाली छ, उनको पो मनै जाली छ। हाम्रो जति लोकतान्त्रिक संविधान कसले लेखेको छ, संविधानमा के लेखेको छ कसले देखेको छ? Now I want to ask you a question related to the general knowledge and common knowledge related to संविधान। हल्का अङ्ग्रेजी पनि ठोकिदिएको, इङ्ग्लिस साहित्यमा मास्टर डिग्री गरेको काम लाग्दैन, यहाँ अलिकति दिउँ भनेर। What is the national language of Nepal? नेपालको राष्ट्रभाषा के हो? Correct but not absolutely correct. यता नानीहरूले भने नेपाली, नेपाली राष्ट्रभाषा हो तर नेपाली मात्रै होइन। Sit down, thank you very much. अहिलेको संविधान अनुसार थारू भाषा पनि राष्ट्रभाषा हो, मगर भाषा पनि राष्ट्रभाषा हो, गुरुङ भाषा पनि राष्ट्रभाषा हो, राई भाषा पनि राष्ट्रभाषा, लिम्बू भाषा पनि राष्ट्रभाषा, तामाङ भाषा पनि राष्ट्रभाषा, चौधरी भाषा पनि राष्ट्रभाषा, मैथिली पनि राष्ट्रभाषा, भोजपुरी पनि राष्ट्रभाषा, उताको देउडा पनि राष्ट्रभाषा, सबै राष्ट्रभाषा। किनकि संविधानले भन्छ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुनेछन्। अब यही हिसाबमा हेर्ने भने अबको 15 वर्ष पछाडि नेपालको सबैभन्दा ठुलो राष्ट्रभाषा हुन्छ अङ्ग्रेजी। त्यही भएर मैले अगाडि अङ्ग्रेजीमा बोलिदिएको। कसरी मातृभाषा राष्ट्रभाषा हुन्छ? मातृभाषा भनेको के? बच्चाले आमाको काखमा बोल्न सिकेको भाषा। बच्चाले सबैभन्दा पहिले बोल्ने भाषामा जोडिँदैन यो। सबभन्दा पहिले बच्चाले बोल्ने भाषा अहिले के हो? आम नेपालीको बच्चाले सबभन्दा पहिले बोल्छ मम्मी अङ्ग्रेजी, ड्याडी अङ्ग्रेजी। अहिलेको बच्चाले आमा भन्दैन, मम्मी भन्छ। आमा भन्यो भने फेरि हजुरआमा बुझिन्छ। 24 वर्षको महिलाले 4 वर्षको छोरो लिएर बाटामा हिँड्दैछ, अनि छोराले आमा भनेको सुन्यो भने अरू वरिपरि देख्नेले के भन्छ, अब यो त बुढी तरुनी भने त बुढी मान्छे रहेछ, नाति जन्मिसकेको रहेछ, हेर त कस्तो मेन्टेन गर्न सकेको, अझै तरुनी देखिरहे। मेरो छिमेकी दिदीले बच्चालाई सिकाउनु भएछ आमा भन्न। घरमा हुन्जेल त ठिक थियो, स्कुल जान थालेपछि तनाव भएछ। के भयो भन्दा स्कुलमा गयो बच्चा, अनि सोधेछ, ओए तँलाई खाना कसले खुवाइदिन्छ, नाना कसले ल्याइदिन्छ? मलाई आमाले। अब अनि मम्मी त छैन। अनि मम्मी छैन भने सबलाई बोला, ओए हेर्न बिचरा, यसको त मम्मी नै छैन, टुरो रहेछ यो त। समस्या हेर्नु। त्यसपछि बच्चाले अङ्कल आन्टी भन्छ, काका भन्दैन। काका भनेको सुन्नु भने मान्छेले के भन्छ, पक्कै यो भद्रगोलको पाँडेको भतिजो जयन्तीको फ्यान रहेछ, त्यही भएर काका भन्छ। खानेकुरा हेर्नु, सबभन्दा पहिले आमाको दुधले पुग्न छोडेपछि स्यारल्याक्स खान्छ अङ्ग्रेजीमा, कसैले एप्पल पनि खुवाउँछन् फेरि। अहिलेको बच्चाले एप्पल खान्छ, स्याउ खाँदैन, बनाना खान्छ, केरा खाँदैन। अलि ठुलो भएपछि केही पनि खाँदैन फेरि। बच्चाको जात कस्तो हुँदो रहेछ भने आमा हुँदा बाबु खोज्छ, बाबु हुँदा आमा खोज्छ। बच्चाले आमा हुँदा बाबु खोज्छ, बाबु हुँदा आमा खोज्छ, आमा र बाबु दुइटै हुँदा न्यु खोज्छ। यो बच्चा र हाम्रा नेता उस्तै फेरि, केही गरेर नि साध्य नलाग्ने। अनि बच्चा स्कुल जान थाल्छ, स्कुलमा गएपछि पढ्ने के हो? अङ्ग्रेजीमा। नेपाली त बोल्नै पाउँदैन, बोल्यो भने 50 रुपियाँ जरिवाना र 5 भाँडा खान्छ। अनि स्कुलको नियम के हुन्छ? Don't speak Nepali because you are Nepali. Nepali होस् त, त्यसैले नेपाली नबोल। अनि हाम्रो अभिभावक दङ्ग पर्छन्, मेरो बच्चा त अङ्ग्रेजीमा राम्रोसँग बोल्छ, बरु नेपालीमा अलिक कमजोर छ। राष्ट्रियता राष्ट्रभाषा खुम्चेर कचौरो जत्रो भएको छ, गर्वले हाम्रो छाती फुलेर थाल जत्रो भएको छ। एकचोटि जोरदार ताली पड्काइदिनुहोस् विदेशीको भाषा बोलेर गर्व गर्ने हाम्रो बानीको लागि। अनि संविधानले भन्छ कि नेपाली भाषा सरकारी कामकाजको भाषा मात्रै हुन्छ, प्रदेशहरूले आफ्नो अनुकूलताका हिसाबमा एक वा एक भन्दा बढी भाषाहरू प्रयोग गर्न सक्नेछन्। अनि आन्दोलन गर्ने नेताहरू भन्छन् भाषाका विभेद जब तक रहेगा तब तक आन्दोलन जारी रहेगा। बडो अप्ठ्यारो छ बुझ्न। म भन्दै थिएँ, हाम्रो जति लोकतान्त्रिक संविधान कसले लेखेको छ, संविधानमा के लेखेको छ कसले देखेको छ, बुझ्दैन बुझी संविधानको किताब जलाउनेलाई भन्दिनु है भन्दिनु, देश हाम्रो एउटै हो, परदेश मात्र भिन्नै हो। नेपाली नेपालीको एकतामा विश्वास गर्न सकौँ एउटा अनुरोध। अब अलिकति प्रसङ्ग बदलौँ। गीत सङ्गीत सुन्न आउनु भएको छ। गीत सुनाउनेलाई भने बडो अप्ठ्यारो हुँदो रहेछ। कोही हजुरबा हुनुहुन्छ, कोही नातिहरू हुनुहुन्छ। हजुरबाको पालाको गीत अर्कै, नातिको पालाको गीत अर्कै। पहिले पहिलेको गीत कस्तो हुन्थ्यो, चट्ट कानाले सुन्ने, मनले गुन्ने, उस्तै परे टोयलेटमा बसेर गुनगुनाउने। अहिलेको गीत त कहाँ मिल्छ त? आज म एक्लो छु, पश्चातापमा जलिरहेछु, म जलिरहेछु। कब्जियत भएको बेला काम लाग्छ बल्ल। पहिले पहिलेको गीत कस्तो भावनात्मक गीत हुन्छ, जस्तो पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आँधी चले तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। कठैबाट यस्ता गीतले ताली पाउन छोडे आजभोलि।
सम्झाएपछि बल्ल आउँछ ताली। अहिलेको युवा पुस्ताको गीत हुन्छ स्ट्रेट फरवर्ड रिमिक्स, सिधा कि म छैन कि त छैनस्, कि म छैन कि त छैन, साँच्चै तैँले मलाई चिनेको छैनस्, सिङ्गल सिङ्गल आइज तेरो दाँत छाडिदिन्छु, एक सर्टमा अनुहार कच्याकुचुक पारिदिन्छु। अनि यहाँ चाहिँ सिधै ताली आउँछ नभनिकन। डान्स हुन्छ उतै खतरा, फेरि यो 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 यस्तै डान्स गर्ने रहर हो भने कोदालो लिएर खेतमा खन्नु नि, कति आउन आउँथ्यो छैन। जमानै अप्ठ्यारो हेर्नुहोस् गीतहरू यसो सुन्छु कति अप्ठ्यारा गीतहरू आएका छन्। इन्दिरा जोशी यस्ता गीत गाउनमा माहिर। गीतले के भन्छ? सानो माया आउन र भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगर। यहाँ कम्मर हेरेर हा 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 होइन। इन्दिरा जोशीले गीत गाउँदा किन कम्मर हल्लाउँछिन् भनेर मैले अहिले थाहा पाएको छु। कम्मरमा ध्यान जाओस् मान्छेको, शब्दमा नजाओस् भनेर। किनभने शब्द कस्तो छ, सानो माया के छ खबर भनेर सोधेको छ, चौबन्दी चोली अनि रातो घाँगर हुन्छ। ल मानौ कसैले म यहाँबाट निस्किँदै गर्दा सोध्ला, ओ राजा राजेन्द्र के छ खबर भनेर यो टाटे पाङ्रे कोट र अनि यो जिन्सको प्यान्ट भनेर हुन्छ कि चाहिँ हुनु पर्थ्यो गीत सानो माया के के लागी छौ, चौबन्दी चोली अनि रातो घाँगर। यसो गर्दा मिल्दैन थियो अनुप्रास भने मलाई सोधा भयो भने त ठ्याक्कै मिलाइदिन्थे। सानो माया के छ खबर, अहिलेसम्म ठिकठाकै छु छैन बिमार। यो हो नि हुनुपर्ने। तिनलाई फेरि यस्ता गीत गाउने ठेक्कै परेको अर्को गीत आयो लुट फिल्ममा। गीतले के भन्छ? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ, उध्रेको चोली छ है तै पनि लाइन्छ, उध्रेको चोली ल है तै पनि लाइन्छ। कति नै ठुलो काम गरे जस्तो। उध्रेको चोली छ भने त सिलाएर पो लाइन्छ त। अनि उध्रेको चोली लाएको छु भन्दा पनि उध्रेको चोली ल है गर्नुपर्छ। ल मानौ मेरो टाउको फुट्यो भन्दा मेरो टाउको फुट्यो हुन्छ कि मेरो टाउको फुट्यो हुन्छ? उध्रेको चोली गीतै गाउने भने यसरी गाउनु पर्थ्यो। उध्रेको चोली छ तै पनि लाउनु पर्छ, दुखियाको जिन्दगी दुखैमा बिताउनु पर्छ। अब ताली पनि मैले बजाउनु पर्छ। यो हो उध्रेको चोली गाउने तरिका। अगाडिको पार्ट झन् डेन्जर छ, के भन्छ? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। कोही मान्छे सेम टु सेम प्रस्ताव लिएर जाला इन्दिरा जोशीलाई भन्ला, ए बहिनी छुन चाहिँ छुन्न हेर्छु मात्रै देखाइदियो बनाउने के हुन्छ? गीत गाउने मान्छेले ख्याल गर्नु पर्दैन थियो, बनाउनेले ख्याल गर्नु पर्दैन, सङ्गीत गर्नेले ख्याल गर्नु पर्दैन। एकातिर सरकारले कानुन बनाउँछ, हाम्रा झोली चेलीबेटी असुरक्षित भए बाटामा हिँड्दा गिद्धे दृष्टिले हेरेर हैरान पारे भनेर आश्रयकरणीको कानुन बनाएको छ। कानुनले भन्छ कुनै पनि छोरी मान्छेलाई गलत नियतले घुरेर 4 सेकेन्डभन्दा बढी टक्लाएर हेऱ्यो भने कम्प्लेन गर्नुहोस्, ठाउँको ठाउँ 25,000 जरिवाना। कानुन छ यस्तो। अनि केटी गाउँछ आँखालाई सेकिन जति नै पाइन्छ। केटाहरू सावधान, 17 वर्ष कटेर 70 वर्ष नपुग्नेसम्म हरेक केटीलाई घुरेर हेर्ने होइन। यो गीत बल्छी थाप्ने गीत हो। बल्छी हान्दा पनि त माछाले खानेकुरा आयो भनेर क्वाप्प खान्छ, फुत्त तानेपछि थाहा पाउँछ नि। यहाँ पनि आँखालाई सेक्न जति नै पाइन्छ भन्ने गीतले भनौँ भनेर सेक्नुहुन्छ, कम्प्लेन गर्यो भने ठाउँको ठाउँ 25,000 जान्छ। बरु आँखालाई सेक्नै पर्यो भने पनि यसरी दाउरा बालेर यसरी सेक्ने हो। यो हो आँखा सेक्ने सबैभन्दा उत्तम उपाय। यति भनेपछि अहिले चाहिँ इन्दिरा जोशीले अलि सुध्रेर यस्तो दामी गीत गाइन्। गीतले भन्छ काले गोरे हो चाहिँ अग्ले नेप्टे चेप्टे केही भन्दिनँ म, सबैलाई खुल्ला छ। मित्र दङ्ग परिरहनु छ, कालो कालो म पनि पर्छु, म पनि पर्छु। मेरो फेरि इन्टरनेसनल कलर, अमेरिकाको मान्छेसँग पनि मेरो अनुहार मिल्छ। बाराक ओबामा र मेरो अनुहार हेर्नुहोस् त उस्तै उस्तै छ। काले गोरे हो चाहिँ अग्ले नेप्टे चेप्टे केही भन्दिनँ म, तर दाइजो लिनेसँग बेगर्दिनँ म, तर दाइजो लिनेसँग बेगर्दिनँ म, तर दाइजो लिनेसँग बेगर्दिनँ म। दाइजो लिनु दिनु अपराध हो, दाइजो लिनु पनि हुँदैन दिनु पनि हुँदैन भनेर यदि मान्नुहुन्छ भने एकचोटि ताली पड्काएर सहमति जनाउनुहोस्, होइन भने ठिकै छ। छोरो छ दाइजोको आश छ भने फेरि नबजाउन पनि सक्नुहुन्छ, तर गलत हो त्यो चाहिँ।
अहिलेका गीतलाई दियो केटोले चोटिलो भनिराख्नु भएको छ। पहिलेको गीत पनि कम छैन। अगाडि दाइ हुनुहुन्छ, अलिकति तालु जाँदै गरेछ, अब पालो तपाईँकै, टिभीको स्टाइलमा के। पहिलेको गीत त हाँसिरहनु भएको छ, अब पालो तपाईँकै। पहिलेका गीतमा पनि समस्या छैन होइन। पहिलेको गीतले के भन्छ? खरको छानो बर्खामा चुँदैन, यो पाराले घरबार हुँदैन। खरको छानो बर्खामा नचुहेर के हिउँदोमा पानी नपरेर चुइन्छ? छानो चुइने नि बर्खामा भने। अर्को एउटा गीतमा लिङ्गभेद भेटिन्छ। दिदी आमा हुनुहुन्छ यहाँ, सुन्नु ध्यान दिएर। गीतले के भन्छ? माछी मार न हो दाई हो आजलाई चटनी, माछी मार न, माछी मार न हो दाई हो आजलाई चटनी, माछी मार न। 20 चोटि दोहोऱ्याएर भन्छ माछी मार नै। माछी नै किन मार्नु पर्ने, माछो किन मार्नु नहुने? गरौँ, छोरा सरह छोरीलाई जन्मन, बाँच्न, पाउन, हुर्किन सारा कुराको ग्यारेन्टी गर्न सकौँ। यो सरकारले गर्दैन, तपाईँको मनले गर्छ। छोरीको सम्मानमा एकचोटि जोरदार ताली ठोकौँ र मनबाट भन्न सकौँ, भ्रूण हत्या गर्ने छैन छोरी भयो भनेर। देश कहाँबाट कहाँ पुगिसक्यो। छोरी मान्छे राष्ट्रपति, छोरी मान्छे सभामुख, अझै पनि छोरी पायो भनेर गाली गर्नेहरू, यस्तालाई त कुरी कुरी कुरी, यस्तालाई त कुरी कुरी कुरी। दिदीबहिनी पनि नडराउनुहोस्, छोरी मान्छे राष्ट्रपति भइसके, सभामुख भइसके, अब तपाईँ डराउने काम छैन। कक्रोचले केही पनि गर्दैन, कक्रोचसँग नडराउनुहोस्। कक्रोच भनेको साङ्लो। हाम्रा दिदीबहिनी के गर्छन्, साङ्लो कहाँबाट आएको हुन्छ, मान्छे देखेर डरले यसो यसो गरिरहेको हुन्छ भने मेरी आमा साङ्लो। नडराउनुहोस्, साङ्लोले मान्छे खाँदैन, अहिलेसम्म खाएको इतिहासै छैन। त्यसैले साङ्लासँग डराउन छोड्नुहोस्, अगाडि बढ्नुहोस्। एकचोटि जोरदार ताली, महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने सहमति। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरो कुकुर भुक्दो मलाई सम्झेर। आमा बाउको भन्दा बढी कुकुरको चिन्ता हुन थालेछ आजभोलि। पहिले पहिलेको गीतमा के आउँथ्यो भावना? विदेश गएको छ छोरो, आमा बाउको यताबाट गीतहरू बन्थे। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। ताली पनि मैले बजाउनु पर्ने, सम्झाउँदा सम्झाउँदै मैले त सम्झाउनै बिर्सिन आँटिसकेँ भने। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आजभोलि अलिक फरक हुँदो रहेछ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुटे साडीमा। अलिकति समानुपातिक पनि बनाऊ। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ हो त्यो। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। हे बुढा अलि धेरै कमाउन, खर्च कम भो चाँडो पठाउन। आजभोलि परिवारभन्दा पैसा ठुलो लाग्न थालेछ मान्छेलाई। पश्चिमतिरको नक्कल गर्छन्। युरोप अमेरिकामा परिवारभन्दा पैसा ठुलो रे, त्यहाँ पैसा भएपछि सबै कुरा हुन्छ। परिवार छैन, न्युक्लियर परिवार हुँदै अल क्लियर परिवार भयो भनेर मान्छे पछि लागेका छन् युरोप र अमेरिकाको। तिनीहरूको देशको पनि हकिकत हामीले नदेख्या हो, समाचारहरू आउँछन्। 5 महिना आर्थिक मन्दी लागेर जागिर खुस्क्यो भने मान्छे आत्महत्या गर्छ। हाम्रो देशमा जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ छुटेर हाँसी खुसी बाँचेको छ। तिनीहरूको मन्दीभन्दा धेरै त नाकाबन्दी भयो नेपालमा, कसैले आत्महत्या गर्यो? छैन। त्यसैले सोच्न सकौँ, उनीहरूको देश मात्रै राम्रो छैन, हाम्रो देश पनि राम्रो छ। हाम्रा सभ्यता र हाम्रा संस्कृतिहरू पनि राम्रा छन्। एकचोटि जोरदार ताली, हाम्रो संस्कृतिहरू पनि उनीहरूका भन्दा उन्नत छन् भन्ने कल्पनाको साथमा, विश्वासको साथमा। अब तन्नेरीका कुरा अलिकति गरौँ। आजभोलि सहरतिर यसो हेर्नुपर्छ, तन्नेरीहरू लक्का जवान केटाहरू बिहे भोज व्रतबन्धमा जान्छन्, डान्स गर्छन्। डान्स पनि के, लुङ्गी डान्स। गीतहरू कस्तो हुन्छ? इमान्दारी कि बिमारी छोड के आना तोड के आना। इमान्दारी त बिमारी भयो नि, बिगडा हूँ मैं थोडा थोडा, तू भी बिगड जा। Come on everybody. बिग्रिया छ भने त नबिग्री, सुध्री, जिन्दगी लामो छ, भविष्य बनाउन गाह्रो छ, यो पाराले हुँदैन, सुध्री भन्ने हो नि त। बिग्रिया छु मैं थोडा थोडा, तू पनि बिग्री। सारी नाइट बे सरका डोज मेरा रोजका। यहाँ हो 4 बोतल भोड्का, 4 बोतल भोड्का खानेले खाने र छाड्ने बाहेक अरू के गर्न सक्छ? त्यो पनि कहिले काहीँ साथीभाइ भेट्दा होइन, आकल जुकल होइन, रोज डोज मेरा रोजका हरेक दिन नाचा छ लुङ्गी डान्स, लुङ्गी डान्स। मैले एक ठाउँ त गएर पाएको भने ए भाइ के को lungi dance, pant dance, half pant dance, सुरुवाल डान्स, दौरा डान्स यसो गरेर बरु के को लुङ्गी डान्स भनेको फ्याट भन्यो। लुङ्गी डान्स त दाइ दौरा डान्सको त गीत पनि हुनु पर्यो नि। यसो विचार गरेर हो त छैन त दौरा डान्सको। अनि मलाई झ्वाक चल्छ बद्री पङ्गे नि सकल त्यतिखेर एउटा दौरा डान्सको गीत बनाइदियो भए के बिग्रिन्थ्यो? तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। भएको पछ्यौरी चाहिँ दिइहाल्नु पर्ने। पछ्यौरी अर्काको, चस्मा अर्काको, सबै थोक अर्काको हडपेर लाउनु भएको छ। दाइ आएपछि जे जे भन्नु छ भन्नु होला। यो भाइका 3टी श्रीमती छन्, चौथो गर्लफ्रेन्ड चाहिँ भनेर भने पनि केही बिग्रिँदैन। दाइले भन्ने त्यही हो, आएर भएको एउटा हो, आफूलाई थाहा छँदैछ होइन। एउटा दौरा डान्सको गीत बनाइदिए के बिग्रिन्छ? छैन। गाउनेले नबनाएर हँसाउनेले बनाउनु परेको छ। जुङ्गालाई थोरै घोप्टे बनाई, हजुरबाको चस्मा लगाई, नरिवलमा दही मिसाई, आऊ सबै जोस बढाई, सबै हमालको फ्यान होए, मौकामा चौका हान होए, सबै हमालको फ्यान होए, मौकामा चौका हान। दौरा डान्स, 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 दौरा डान्स। के भन्छ? ढुक्कै मना गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेट हुँदा नि मिठो वचन पाइन, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा। मान्छे ताली बजाएर छमछम नाचिरहेका हुन्छन् अर्काका पीडामा। यही चाल होला भन्या भए म त आउने नै थिइनँ भनेको छ। पुरै बुढा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, छुट्टिन आँटिसकेको छ, मान्छे छमछम नाचे हुन्छ। नाच्दा पनि फेरि कस्तो अलिकति उमेर पाएको छ, अब खुट्टै नहल्लाइकन यही चाल होला भन्या भए, यही चाल होला भन्या। तन्नेरी छ भने ए उठ्यो, यही चाल होला भन्या भए, यही चाल होला भन्या भए। हाम्रो नेपाली गीतको विशेषता हेर्नुहोस्, 2 घन्टा नाच्नु छ, खुट्टा नउचालिकन यत्तिकै नाच्ने हो। 5 मिनट नाचेर उठ्यो बस्यो। यही क्रममा मैले पनि एउटा डान्सिङ गीत बनाउनु पर्यो भनेर बनाउँदै गएको, बनाउँदै गएको, बन्दा बन्दै यस्तो बनेछ कि संसारको सबभन्दा लामो लोक भाका। त्यति लामो त कुनै अमेरिकनले पनि बनाएको छैन, बेलायतीले पनि बनाएको छैन, अस्ट्रेलियनले पनि छैन। Only from Nepal mister Raja Rajendra created the longest Lok Bhakha of the world. एकचोटि ताली ठोकिदिनुहोस् ल मेरो। तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। यो त टुक्का मात्रै हो। सिमसिम पानी रहेछौ बैमानी भने जति हो यो। अब यति त बनाए फेरि अर्कालाई भोलि आँखा दुख्ला र अझै लामो बनाइदेला, टेन्सन त छ नि त। त्यही भएर prevention is better than cure भन्दो रहेछ अङ्ग्रेजीमा। रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस। अझ लामो तन्काइदिए सबभन्दा लामो फेरि अझै। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। पर्खाल पनि भत्काउनु छ र वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउनु छ। नेपालीको एउटा जाति पनि निर्माण गर्न सकौँ, अनेक जनजाति त छँदैछ। संसार हल्लाउने गोर्खालीका सन्तान हाम्रा पुर्खाले खुकुरीको भरमा तोप लिएर आउनेहरूलाई भगाए। यहीँ परतिर बुटवलको किल्ला अझै पनि हाम्रो आँखा अगाडि छ। किल्ला काङ्गडाका कुरा, सिन्धुलीका कुरा र विश्वयुद्धमा नेपालीहरूको वीरताका कुरा, भिक्टोरिया क्रस जित्ने पुर्खाका सन्तान हामी देश सङ्कटमा पर्दा मनबाट भन्न सकौँ, बरु छेडोस् बैरीको गोलीले यो छाती नेपाली वीरताको गाथा टोस्, कहिल्यै नघटोस् र कहिल्यै नझुकोस्। मनभित्र नेपालीपन र नेपाली मन लिएर बाँच्न सकौँ, नेपाली हुनुमा गर्व गर्न सकौँ। हिमाल पहाड तराई सबै हामी नेपाली, कोही छैन पराई। कहिलेकाहीँ फेसबुकतिर देख्छु गाली गलोज पनि, कहिलेकाहीँ हाम्रो मधेसी समुदाय पहाडी समुदायका कुराहरू पनि देख्छु। पहाडी पनि नेपाली, मधेसी पनि नेपाली, पहाडमा बसे पनि नेपाली, मधेसमा बसे पनि नेपाली, हामी सबै नेपाली एकताको सूत्रमा अगाडि बढिरहन।